रबि जिन्दाबाद जिन्दाबाद भन्दै सबै एकता बनाउँदै सडकमा आउनुहोस् तपाईँहरू। हामी प्रतिवाद एकदम हरेक प्रतिवाद गर्न तयार छौँ हामी त।
भनेको आज तपाईँहरू प्रतिकार गर्नुहुन्छ।
रविको लागि ज्यान जाओस्।
प्रहरी त
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पक्राउको खबर बाहिरिएपछि यतिबेला पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकारदेखि कार्यकर्ताको ठूलो भिड लागेको छ।
हामी चाहिँ हाम्रो सभापति पछाडि हामी छौँ, जनता छन्।
यो राज्यले चाहिँ हाम्रो पार्टी सभामाथि हमला गर्न खोजेको कि होइन? हामीमाथि तागत कति देखाउन सक्छ, हामी पनि देखाउन तयारी छौँ।
रबि लामिछाने पक्राउको खबर एक्कासी बाहिरिएपछि रासोपाले कार्यकर्तालाई कार्यालयमै विशेष बैठकको लागि बोलाएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले कारवाही सिफारिस गरेको रासोपा सभापति तथा तत्कालीन गोर्खा मिडियाका प्रबन्धक निर्देशक रबि लामिछाने पक्राउ पर्ने आशंका गर्दै रासोपाले भेला डाकेको हो। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले आइतबार पक्राउ गरेको छ। रबि लामिछानेको पक्राउको खबर एक्कासी बाहिरिएपछि यतिबेला केन्द्रीय कार्यालय चमतीमा रहेको यो पार्टी कार्यालयमा कार्यकर्तादेखि पत्रकारसम्मको ठूलो भिड देख्न सकिन्छ। यदि रबि लामिछाने पक्राउ परे भने हामी सडकमा आउँछौँ भन्दै कार्यकर्ताले जवाफ दिइरहेका छन्। यतिबेला रबि लामिछाने साँच्चीकै पक्राउ पर्छन् कि के गर्छन् भन्दै यतिबेला चमती कार्यालयमा ठूलो भिडभाड सिर्जना भइरहेको छ। हेर्नुहोस् यो दृश्य, यतिबेला 8 बजिसकेको छ।
अहिले के गर्न खोजेको राज्यले, ल हेर्नुहोस् त यस्तो यो। अब उता तपाईँको चाहिँ यो रमेश प्रसाई के अरे होइन दुर्गा प्रसाई तपाईँको चाहिँ आजै पक्राउ गर्ने, आजै तपाईँको चाहिँ हाम्रो पूर्व गृहमन्त्री रबि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू प्रतिको यो ठाडो चाहिँ उल्लङ्घन गर्दै हामीप्रति चाहिँ हाम्रो राज्यप्रति चाहिँ हाम्रो युवाहरूप्रति चाहिँ ठुलो के अरे अन्याय भएको महसुस गरेका छौँ। हामी आज नै त यो भन्न चाहन्छु, सम्पूर्ण युवाहरू सबै सडकमा आजै आउनुहोस्, केही डर छैन हामीलाई। यहाँ आउनुहोस्, गोल्तीमा छातीमा गोली हान्नुहोस्, तर हामी राज्यप्रति एक इन्च पनि तल घट्नेवाला छैनौँ। या देश जाओस्, देश बचोस्, राज्य देश जाओस्, म सरोकार भएन। आजैबाट म त के भन्न चाहन्छु नि, आजै के वनस्थलीबाट म आगो लगाउँदै, सडक लगाउँदै, आगो लगाउँदै हरेक नेपाली काङ्ग्रेसका धनराज गुरुङ लगायत राष्ट्रिय नेपाली काङ्ग्रेसका के अरे सभापतिका श्रीमती आराजु देउवाप्रतिको चाहिँ केही देखाएको छैनन् उहाँहरूलाई। सिर्फ तपाईँले देखाएको छ कि रबि लामिछाने कहाँ छ, रबि लामिछाने यार, प्याक्क पादे पनि रबि लामिछाने यार, यता गयो पनि रबि छाले, उता पनि रबि लामिछाने, के हो रबि लामिछाने? रबि लामिछाने साँच्चै म त के भन्छु भने तपाईँ हाम्रो एउटा नजरमा के छ भने उता देशको एउटा चाहिँ नि भगवान् भनेको चाहिँ रबि रहेछ। सबैलाई ताली गर्नु, रबि जिन्दाबाद जिन्दाबाद भन्दै सबै एकता बनाउँदै सडकमा आउनुहोस् तपाईँहरू। हामी प्रतिवाद एकदम हरेक प्रतिवाद गर्न तयार छौँ हामी त।
भनेको आज तपाईँहरू प्रतिकार गर्नुहुन्छ। तर प्रहरी त तपाईँको चारैतिर घेरा हानेको छ, केही सक्नु होला जस्तो लाग्दैन तपाईँहरूले?
रविको लागि ज्यान जाओस्। अरे प्रहरी छोड्नुहोस् न, प्रहरीले के गर्ला त यार, कतिजना लान्छ हो? मलाई मार्ला एउटा गोली लाग्ला तपाईँ थाहा हुनुहुन्छ नि यार, अर्कोले थाहा हुन्न, कतिजना 25जना मर्छ, त्यसपछि तपाईँको त्यही त निलो क्रान्ति भनेको यो। अब यसमा यो।
धन्यवाद।
सभापति रबि लामिछानेलाई पनि सिद्धौँ। अब आज पनि देखिहाल्नुभयो हजुरले, अब दुई तिनजना समातिसक्यो र प्लस भोलि परिआयो भने बालेनजीलाई पनि यिनीहरूले समात्नलाई तयारीमै छन्। त्यो भएर हामी चाहिँ जति हाम्रा शुभचिन्तक, हाम्रा घन्टी मित्रहरू हामी एकीबद्ध छौँ। अहिले 2-4 हजार साथीहरू पनि आउँदै हुनुहुन्छ। यो कुनै हालतमा पनि हामी छोड्नेवाला छैनौँ।
यो भनेको रविजीलाई पक्राउ गर्न नदिने हो कि के हो तपाईँहरूको योजना?
हामी किन उहाँ सहकारी ठग होइन नि त, सहकारी ठग त काङ्ग्रेसकै उपसभापतिजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि छैन, प्रमाणसहित आइसकेको छ, उहाँहरूलाई चाहिँ किन नसमात्यो त? हाम्रो त समितिले त क्लिन चिटै दिएको छ त, छैन नि त।
तर कारबाहीको माग गरिदियो नि त त्यही समितिले।
माग हो यिनीहरूको राजनीति, यिनीहरूको त्यही त षड्यन्त्र, यिनीहरूको षड्यन्त्र।
तर अर्को कुरा यहाँ जस्तो तपाईँहरूकै उपसभापति ठ्याक्कै चिन जानु र तपाईँका सभापति ठ्याक्कै पक्राउ पर्न खोज्नु, यो के हो त यो संयोग चाहिँ?
यो चाहिँ यो मलाई त्यति चाहिँ थाहा छैन, हेर्नुहोस् होइन, थाहा नभएको कुरो मैले धेरै बोल्ने।
भनौँ न आज त आधा जम्बो टिमै चिन गएको छ आज बिहान मात्र हेर्नुहोस् त।
उहाँहरू त यो 6-7 महिना अगाडिकोदेखिको प्लानिङ हो, चाइनाले चाहिँ निमन्त्रणा गरेको छ।
भनेको यो रासोपाको कमजोर अब भनौँ न मेन टिम गइहाल्यो, यसरी अब यति बेला चाहिँ समात्नुपर्छ भनेर तयारी भएको प्रहरीको।
उहाँहरू 14-15 जना जाँदैमा पार्टी त खाली छैन नि त। हामी त रबि लामिछाने जस्ता त यहाँ त लाखौँ जनता रबि लामिछाने भइसके, रबि लामिछाने भइसक्नु भयो। त्यो भएर यहाँ कसैले पनि पार्टीलाई सिद्धौँ, रबि लामिछानेलाई सिद्धौँ भनेर चाहिँ त्यो आँट चाहिँ नगर्दा हुन्छ। र हामी त्यसको लागि हिजो अरूले गोली हानेर ढुङ्गा हानेर राजनीति गऱ्यो भने हामी त्यो राजनीतिमा छैनौँ। हामी चाहिँ हाम्रो सभापति पछाडि हामी छौँ, जनता छन्।
कुनै हालतमा पनि हामी छोड्दैनौँ, यति नै भन्छु म, अरू मलाई।
तपाईँहरूले हेर्नुभयो होला नि अस्ति सूर्यजीले चाहिँ इन्टरभ्यू दिएको कुरा, उहाँलाई त केही पनि इभिडेन्स नभएको कारणले हामीले त केही गर्न सकेनौँ भनेर देख्नुभयो नि तपाईँहरूले। त्यो हुँदै गर्दाखेरि पनि आज यो राज्यले चाहिँ हाम्रो पार्टी सभामाथि हमला गर्न खोजेको कि होइन? हामीमाथि तागत कति देखाउन सक्छ, हामी पनि देखाउन तयारी छौँ।